दुर्गा आमाले त रितालाई तान्दै लिएर आउँछिन् र आँगनमै पछार्दिन्छिन्। रिता बेसरी रुन्छिन्, मुना पनि रोइरहेकी थिइन्। दुर्गा आमा रिसले आगो भइरहेकी थिइन् अनि मेरो घरमा बसेर मलाई नै घात गर्ने, मैले त तँलाई मुनालाई कुर्न राखेको थिएँ अनि तैँले नै मेरी छोरीलाई किन भकाइस्? तँ हिजो पनि यो घरकी बुहारी थिइनस्, आज पनि छैनस् र भोलि पनि मलाई त चाहिँदैन, त्यही भएर आफ्नो अपाङ्ग पोइ लिएर खुरुक्क तँ यो घरबाट निस्किएर गइहाल भनेर त बेसरी कराउँछिन्। तर मुनाले भने आफ्नो कारणले गर्दाखेरि भाउजूले दुःख पाउने भइन् भनेर रुँदै आमालाई बिन्ती गर्छिन्। आमा बिन्ती छ, त्यसो नभन्नु न, दाईको यस्तो अवस्था छ, यस्तो अवस्थाको दाईलाई लिएर भाउजू कहाँ जाने, भाउजूलाई निकै गाह्रो हुन्छ आमा, अनि फेरि तपाईँलाई दाईको माया लाग्दैन भनेर मुनाले सोद्धाखेरि त दुर्गा आमाले लाग्दैन मलाई कसैको पनि माया, मेरो लागि त मेरो छोरो उहिले मरिसक्यो, जहिले यसले यो घरलाई छोडेर त्यो केटीलाई रोजेको थियो नि त्यो दिनदेखि नै यो मेरा लागि मरिसक्यो, त्यही भएर अब खुरुक्क तँ यो घरबाट गइहाल भनेकी थिइन्। अनि त्यसपछि त रिताले आमा त्यसो नभन्नुहोस् न, बिन्ती छ, म पो अर्काको रगत भएर उहाँ त तपाईँकै रगत हो नि, किन त्यस्तो भन्नुभएको छ र अहिले तपाईँको छोराको यस्तो अवस्था भएको छ, यस्तो अवस्था हुनुभएको तपाईँको छोरालाई लिएर म कहाँ जाउँ, मेरो जाने ठाउँ कहीँ पनि छैन आमा, मेरो लागि नभए पनि उहाँको लागि भए पनि मलाई यो घरमा बास दिनुहोस् न भनेर रिताले रोइ कराई गरेर बिन्ती गर्दाखेरि पनि दुर्गा आमाले भने दुर्गा आमाकै घरमा बसेर दुर्गा आमालाई घात गर्ने, मलाई घात गर्ने मान्छेलाई मैले सजिलै माफी दिँदिनँ अनि यो घरमा पनि बास दिन्न, त्यही भएर खुरुक्क त आफ्नो पहिला लिएर गइहाल भनेर फेरि कराउन थाल्छिन्। अनि त्यसपछि त मुनाले आमा किन तपाईँ यति धेरै क्रूर हुनुभएको, तपाईँलाई दाईको अलिकति पनि माया लाग्दैन, हामीले माया मारिसकेको मान्छे हाम्रो घरमा हाम्रो आँखा अगाडि छ, त्यो पनि यस्तो अवस्थामा छ, अनि यस्तो मान्छेलाई तपाईँले घरबाट निकाल्न खोज्नुहुन्छ, किन तपाईँलाई अलिकति पनि माया लाग्दैन, दाईको यसमा के गल्ती छ र भन्दाखेरि त दुर्गा आमाले यसले मलाई छोडेर यो केटीलाई रोजेको थियो नि, यो नै त्यसको सबैभन्दा ठुलो गल्ती हो। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। अब त यो मरे पनि बाँचे पनि मलाई केही मतलब छैन भनेर दुर्गा आमाले भन्दाखेरि रिताले त्यसो नभन्नुहोस् न आमा, उहाँलाई केही पनि हुँदैन, उहाँको सही उपचार हुन सक्यो भने उहाँ पहिलाको जस्तै ठिक हुन सक्नुहुन्छ, अहिले त पैसाको अभावले गर्दाखेरि मैले उहाँको उपचार गर्न सकेकी छैन, 30 लाख रुपियाँ खर्च गरेर अर्जुनलाई हामीले बचाउन सक्यौँ भने उहाँ पहिलाको जस्तै हुनुहुन्छ नि आमा, बिन्ती छ आमा, हामी सबैजना मिलेर अर्जुनको उपचार गरौँ भनेर रिताले भन्दाखेरि म यसको लागि 30 लाख त के 3 रुपियाँ पनि खर्च गर्दिनँ भन्छन्। आफ्नै आमा भएर पनि छोराको लागि यसरी उपचार गर्दिनँ भनेर अझ यस्तो अवस्थाको छोरालाई घरबाट निकाल्न दुर्गा आमा तयार। यो मेरो लागि पहिले मरिसकेको मान्छे हो, यसको त मैले अनुहार पनि हेर्न चाहदिनँ, तैँले खुरुक्क यसलाई लिएर यहाँबाट जा भनेर कराउँछिन्। यी सबै कुराहरू अर्जुन व्हिलचेयरमा बसेर सुनिरहेका थिए। बिचरा अर्जुनको अनुहार त्यसै त बिरामी भएर त्यस्तो छ, झन् आमाका यस्ता कुराहरूले उनी पनि एकदमै दुखी थिए। अब दुर्गा आमाले नै त्यसो भनिसकेपछि रिताले के भन्नु र ठिकै छ आमा, म लिएर जान्छु, मैले मेरो श्रीमानलाई जसरी भए पनि उपचार गर्छु, तिमी नआत्तिय अर्जुन, मैले मेरो अन्तिम सास रहिन्जेलसम्म तिम्रो सेवा गर्नेछु, ज्यामी काम गरेरै भए पनि तिम्रो उपचार गर्नेछु अनि हाम्रो छोरीलाई पनि मैले पाल्नेछु। यस्तै आमा हुनुभन्दा त नभएकै बेस, आमा भएर पनि आफ्नो सन्तानलाई यस्तो अवस्थामा घरबाट निकाल्न खोज्ने यस्ती पापिनी आमा भनेर दुर्गा आमालाई पनि सुनाउँछिन्। अनि त्यसपछि यस्ताको अनुहार हेरेर बस्नुभन्दा जाउँ हिँड अर्जुन भन्दै व्हिलचेयर धकालेर यसो लैजान लागेकी थिइन्। मुना बेसरी रोइरहेकी थिइन्। अनि रिताले नानी हामी गयौँ है भन्दाखेरि मुनाले नजानुस् न भाउजू, बिन्ती छ भाउजू, नजानुस् न, मेरो लागि भए पनि नजानुस् भन्दै थिइन्। तर दुर्गा आमाले भने मुनालाई च्याप्पै समातेर लतार्दै लान्छिन्। अनि ए आमा दाईलाई रोक्नुहोस् न, भाउजूलाई रोक्नुहोस् न आमा, बिन्ती छ दाई भाउजूलाई यही घरमा बस्न दिनुहोस् न भन्दै थिइन्। तर पनि दुर्गा आमाले चाहिँ कसैको कुरा नसुनिकन मुनालाई भित्र लैजान्छिन् र ढोका लगाइदिन्छिन्। अनि बिचरी रिता त के गरून् र, रुनु बाहेक अरू उनको केही पनि विकल्प भएन। दुर्गा आमाले खोजेको केटीसँग बिहे नगरेर रितालाई मन पराएर अर्जुनले आफू खुसी रितासँग बिहे गरेका थिए। त्यही कारणले गर्दाखेरि अर्जुनलाई दुर्गा आमाले स्वीकारेकी थिएनन्। यदि तँलाई यो घरमा बस्नु छ भने तैँले यो केटीलाई छोड्नुपर्छ भनेर पहिला भनेकी थिइन्। तर अर्जुनले भने मैले माया गरेको मान्छेसँगै बिहे गरेको छु, जस्तो सुकै परिस्थिति आए पनि मैले उसलाई छोड्दिनँ भनेर घरै छोडेर रितासँग सहरमा गएर बसेका थिए। अब त्यति सबै कुराहरू भइसकेपछि अहिले चाहिँ रिता अर्जुनलाई लिएर त्यहीँ आएकी थिइन्। तर हेर्नुहोस् त, मुनालाई भगाई आफ्नो विश्वासमाथि घात गरी भनेर दुर्गा आमाले त्यस्तो अवस्थाको छोरालाई पनि लिएर जा भनेर बुहारीलाई बाध्य बनाएर घरबाट निकालिन्। रामसँगबाट छुटाएर विक्कीसँग बिहे गराउनको लागि दुर्गा आमाले यति सबै कुराहरू गरेकी छन्। तर यता चाहिँ कमलाले हिजो पनि रामले विधुवैलाई सिन्दुर हालेर लिएर आएका थिए, अब त्यो टिकोटालो मात्रै भएर केही फरक पर्दैन। मलाई थाहा छ रामले एउटी नारीको व्यवस्था अनि नारीको सम्मान गर्न राम्ररी जान्नु भएको छ, जसरी भए पनि मुनालाई यो घरमा लिएर आउनुपर्छ, रामले 2 दिनभित्रमा मुनालाई ल्याउनुपर्छ भनेर कमलाले रामलाई भन्छिन्। बाले पनि हो बाबु, मुनाले यी सबै कुराहरू हाम्रो घर परिवार र हाम्रो इज्जत बचाउनको लागि गरेकी थिए, त्यही भएर तैँले मुनाको भावनाको कदर गर्नुपर्छ, मुना अझै पनि तैँसँग बस्न रुचाएकी छ, त्यो टिकोटालो भएर केही फरक पर्दैन, जसरी भए पनि तैँले मुनालाई यही घरमा लिएर आउनुपर्छ भन्छन्। अनि श्रुतिले पनि मुनाले जे गरी यो घरको भविष्य अनि यो घरको इज्जतको लागि उसले त्यस्तो गलत कामहरू गरेकी थिए, तैँले मुनालाई बुझ्नुपर्छ भन्छन्। सिर्जनाले पनि हिजो एउटी नारी विधुवै हुँदा त रामले सिउँदो रङ्गाएर लिएर आएको थियो भने अहिले त जाबो टिकोटालो भएको हो, केही फरक पर्दैन, तैँले जसरी भए पनि मुनालाई लिएर आउनुपर्छ र नारीको सम्मान गर्ने पुरुष भनेर फेरि पनि यो समाजमा चिनिनुपर्छ भन्छन्। अनि सुशीलाले पनि हो दाई, जसरी भए पनि तपाईँले मुना भाउजूलाई फिर्ता लिएर आउनुपर्छ, नत्र फेरि मुना भाउजूको जीवनमा ठुलो दुर्घटना घट्न सक्छ अनि त्यसको भागीदार हामी सबै परिवारहरू हुनुपर्छ, जसरी भए पनि मुना भाउजूको बिहे हुन दिन हुन्न भन्छन्। यसरी आफ्ना परिवारहरू सबैले मुनालाई फिर्ता ल्याउनुपर्छ, मुनाले त्यस्तो गलत काम गरेकै परिस्थिति र बाध्यतामा परेर हो, हाम्रो घर परिवार बचाउनका लागि हो भन्दै रामलाई सम्झाएका थिए। अनि रामले बिहे त म कुनै पनि हालतमा मुनाको हुन दिन्न, हिजो पनि मुना मेरै श्रीमती थिइन् र आज पनि मेरै श्रीमती हुन् अनि भोलि पनि मेरै श्रीमती रहनेछिन्। मुनालाई त फिर्ता ल्याउने हो, तर त्योभन्दा पहिला मुनासँग बिहे गर्न खोज्ने त्यो विक्की को हो, कसको छोरो हो, कहाँबाट आएको हो र किन यसरी हाम्रो पछाडि लागिरहेको छ, त्यो सबै कुराहरू बुझ्नुपर्छ। मुनालाई ल्याएर मात्रै समस्याको समाधान हुँदैन। यदि हामीले अहिले केही कुरा नबुझिकन त्यो मुनालाई लिएर आयौँ भने चाहिँ विक्की हाम्रो लागि घातक बन्न सक्छ भनेर रामले भन्छन्। अनि अझ रामले त्यति भनिसकेपछि कस्ता कस्ताले रोक्न खोज्दा त नरोकिनु भएको राम त्यो जाबो विक्कीले रोक्दैमा तपाईँ रोकिनुहुन्छ र तपाईँले चाहनुभयो भने भोलि नै मुनालाई फिर्ता लिएर आउन सक्नुहुन्छ भनेकी थिइन्। अनि रामले त भोलि होइन, म अहिले नै गएर लिएर आउन सक्थेँ, तर मुनालाई लिएर आउनु मात्रै समस्याको समाधान होइन। दुर्गा आमा र विक्की त देखावटी मात्रै हुन्, उनीहरूको पछाडि एउटा कोही न कोही दरिलो मान्छे उभिएको छ, त्यो पछाडि उभिएको मान्छे को हो क्या हो भनेर नबुझिकन अहिले हामीले मुनालाई फिर्ता लिएर आउन हुन्न भन्छन्। रामको कुरा पनि जायज नै हो। अब पहिला पनि त मुनाले किन यस्तो गरेकी छ भन्ने कुरा खुलस्त रूपमा उनीहरूले थाहा पाएका थिएनन् अनि दुर्गा आमा र विक्कीकै षड्यन्त्र रहेछ भनेर सबै कुराहरू थाहा पाएका थिए। अब अहिले पनि रामलाई चाहिँ किन त्यस्तो गरिरहेका छन्, तिनीहरूको पछाडि कोही न कोही त पक्कै छ भनेर शङ्का गरिसकेका छन्। अनि अझ रामले त विक्की र दुर्गा आमालाई हतियार बनाएर मेरो पछाडि मलाई सक्नको लागि कोही न कोही त हात धोएर लागि परेको छ, यी सबै कुराहरू त मैले पत्ता लगाएरै छाड्छु भनेका थिए। अनि कमलाले मलाई अरू कुरा केही पनि थाहा छैन, मेरो कानमा अझै पनि मुनाका चित्कारहरू गुन्जिरहेका छन्, अरू कुरा मलाई केही थाहा भएन, अबको 2 दिनभित्रमा जसरी भए पनि मुना यो घरमा हुनु पर्यो, नत्र त्यो दुर्गा आमा र विक्कीले मुनामाथि जे पनि गर्न सक्छन्। यदि 2 दिनभित्रमा मुना यो घरमा भएनन् भने कमलाको नजरमा राम कमजोर भएको साबित हुनेछ, अरू कुरा मलाई केही पनि थाहा छैन, बाँकी तपाईँ आफै बुझ्नुहोस् भनेर कमला भित्र जान्छन्। अनि त्यसपछि त सबैजना एकदमै हेरेको हेरै हुन्छन्, राम पनि एकदमै सोचमा पर्छन्। अब यही समाजमा हुँदाखेरि र मुनाका वास्तविकताहरू खुलस्त नहुँदासम्म मुनाले गाउँलेहरूलाई निकै दुःख दिएकी थिइन्। गाउँलेहरूले मुनाको नाम सुन्न पनि रुचाएका थिएनन्, तर अहिले मुनाका सबै कुराहरू बाहिरिएपछि मुनाको गल्ती केही रहेनछ भन्ने कुरा थाहा पाइसकेपछि गाउँकाले पनि मुनाको बारेमा कुरा गर्छन्। कविता र रमिला पँधेरोमा जाँदाखेरि त्यही विषयमा कुरा गर्छन्। अनि मुना भाउजू भागेर आउनुभएको थियो अरे, तर दुर्गा आमा र विक्कीले त मुना भाउजूलाई लिएर गएछन् नि, किन रामदाईले केही पनि नगर्नु भएको होला भनेर रमिलाले कुरा गर्दाखेरि विक्कीसँग पहिल्यै मुना भाउजूको टिकाटाला भएको थियो अरे, यो घरको इज्जत बचाउनको लागि भाउजूले त्यस्तो गर्नुभएको रहेछ, त्यही भएर लिएर गएका भन्दा त रमिलाले अब त्यसो भए रामदाईले मुना भाउजूलाई छोड्नुहुन्छ त भन्छन्। तर कवितालाई भने पहिले पनि सबै कुरा थाहा थियो नि त, रमिला पो पछि आएकी हुन् र। अनि कविताले चाहिँ कहाँ छोड्ने नि, मुना भाउजू विधुवै हुँदा त हाम्रो दाइले मुना भाउजूसँग बिहे गरेर लिएर आउनु भएको थियो, अहिले त जाब टिकोटालो मात्रै भएको हो, त्यही पनि घर परिवार अनि हाम्रो समाजको इज्जत बचाउनका लागि यसरी सबै कुराहरू गर्नुभएको मुना भाउजूलाई रामदाइले किन छोड्नुहुन्थ्यो र, जसरी भए पनि रामदाइले मुना भाउजूलाई लिएर आउनुहुन्छ भन्छन्। अनि रमिलाले चाहिँ यी दुर्गा आमा भइन्जेल त रामदाई कमला भाउजू र मुना भाउजूको जिन्दगीमा कहिल्यै खुसियाली आउने भएन भनेर कुरा गर्दै थिए। उताबाट चतुरे पनि पानी भर्न आउँछन्, के छ केटी हो भन्छन्। अनि त्यसपछि त रमिलाले के हो चतुरे दाई, तपाईँको त बोल्ने तरिका नि छैन कि क्या हो, आफ्नै गाउँठाउँको दिदी बहिनीलाई पनि के हो केटी हो भन्ने हो र, कि बहिनी भन्नुहोस् बहिनी भन्न अप्ठ्यारो लाग्छ भने नामले बोलाउनुहोस् न, के हो त्यस्तो बोलाउने तरिका पनि भनेकी थिइन्। अनि चतुरेले त मात्रै भएको भए त नामबाटै बोलाउँथे नि, अब यो पनि छे त्यही भएर अलि बहिनी हो भन्न नसकेको नि, केटी हो भनेको नि त, यसको र मेरो सम्बन्ध अलि अर्कै छ के भन्छन्। अनि त्यसपछि त के हो चतुरेले त तिमीलाई मन पराउँछ कि क्या हो भन्दै थिइन्। अनि त्यसपछि त अहिले जे पाए त्यही नबोल है चतुरे, अहिले फेरि बङ्गारसँग झारिदिउँला नि, दुईचोटि टाउको फुटाएको बिर्सिस कि क्या हो, फेरि टाउको फुटाउन नपरोस् नि भनेर कविताले त बेसरी कराउँछिन्। अनि पानी भरिन्छ, दुईटी पानी लिएर जान्छन्। अझ जाँदै गर्दा त रमिलाले के हो चतुरेले त मन पराउँछ कि क्या हो भन्दाखेरि ए त्यस्तो केही पनि होइन भन्दै कविता त्यहाँबाट जान्छिन्। दुर्गा आमाले त्यस्तो अवस्थाको आफ्नो छोरोलाई पनि घरबाट निकालिन्। बुहारीलाई न त हिजोकी बुहारी थिइस् न आजकी होस् र न भोलिकी हुने छेस् भनेर त्यति कुराहरू सुनाइन्। अनि मुनालाई चाहिँ जसरी पनि विकीसँगै बिहे गर्नुपर्छ भनेर बाध्य बनाएकी छन्। अनि यता फेरि कमलाले जसरी भए पनि 2 दिनभित्रमा मुना यो घरमा हुनुपर्छ, यदि रामले 2 दिनभित्रमा मुनालाई ल्याउनु भएन भने मेरो नजरमा तपाईँ कमजोर भइसकेको साबित हुनुहुनेछ भनेर रामलाई भनिसकेकी छन्। अब के गर्लान् त रामले? विकी को हो, कहाँबाट आएको हो, कसको छोरो हो भनेर सबै कुराहरू रामले सजिलै पत्ता लगाउन सक्लान् त? के लाग्छ तपाईँहरूलाई, विकी कसका छोरा होलान् त? अनि फेरि विकी र दुर्गा आमाले किन यति ठुलो षड्यन्त्रहरू रच्दैछन्? मुना र रामको जिन्दगी फेरि पहिलाको जस्तै होला कि नहोला त? आफ्ना विचारहरू कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।